नमस्कार साथीहरू, म दीपक काउचा। यस अगाडिको भिडियोमा मैले नाता प्रमाणित गर्नको लागि के के कागजातहरू चाहिन्छ त ती कुराहरूको बारेमा एउटा भिडियो लिएर आएको थिएँ। आज चाहिँ मैले नाता प्रमाणित गर्नको लागि हामीले निवेदन त पेश गरियो। निवेदन पेश गरिसके पछाडि त्यसको चाहिँ नाता प्रमाणितको स्याम्पल चाहिँ कस्तो हुने भन्ने कुराहरू चाहिँ एउटा आधिकारिक जुन सरकारले प्रकाशन गरेको छ त्यो चाहिँ कस्तो हुने भन्ने विषयमा चाहिँ एउटा छोटो भिडियो लिएर आएको छु। यसलाई सकेसम्म मैले छोटो बनाउने प्रयास गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्न यहाँलाई अनुरोध गर्न चाहन्छु। यहाँको स्क्रिनमा देखाएँ मैले एउटा स्याम्पल, यो अलिकति पुरानो रहेछ, मैले इन्टरनेटकै साइटबाट चाहिँ लिएको थिएँ। यो अलिकति पुरानो हस्तलिखित पनि रहेछ होइन। त्यस्तै गरी अर्को चाहिँ इङ्ग्लिसमा छ, यो चाहिँ पालुङटार नगरपालिकाले निकालेको छ, यो इङ्ग्लिसमा स्याम्पलमा है। अब यस्तो खालको चाहिँ होइन विभिन्न किसिमका शब्दहरू अलिकति फरक पर्न सक्छ अनि अलिकति फर्मेटहरू थोरै फरक पर्न सक्छ। कतिपय इन्स्टिट्युटहरूले अथवा कन्सल्टेन्सीहरूले पनि आफ्नै किसिमले केही शब्दावलीहरू चाहिँ अलिकति फरक पारेर पनि बनाएको देखिन्छ। अब हामीले वास्तवमा चाहिँ यो नाता प्रमाणितको सिफारिस इङ्ग्लिसमा अथवा नेपालीमा चाहिँ कस्तो खालको हुने त भन्ने विषय चाहिँ आज मैले अलिकति फोकस गरेको छु। अब यो भिडियो खास गरी स्थानीय तहको वडाबाट हुने सिफारिस तथा प्रमाणीकरण विधि सम्बन्धी हाते पुस्तिका यो 2079 सालमा प्रकाशन भएको थियो, त्यसैलाई आधार मानेको छु। आधिकारिक रूपमा सरकारले निकालेको चाहिँ नमुना चाहिँ कस्तो छ त्यो कुरा हेरिहालौँ है। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय, माफ गर्नुहोला, नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँले यो हाते पुस्तिका प्रकाशन गरेको थियो। यसमा चाहिँ कस्तो खालको स्याम्पल हुने भन्ने विषयमा चाहिँ यस्तो छ, खण्ड खमा छ सिफारिस नमुनाको ढाँचामा चाहिँ यो लेटर प्याडमा हुन्छ साथीहरू। यो चाहिँ अब लेटर प्याड अब जुनसुकै पालिकाको होइन, आफ्नो यही किसिमको अलिकति फरक फरक किसिमको हुन पनि सक्ने भयो होइन। माथि चाहिँ लेटर प्याडको लेटर हेड हुने भयो होइन, फलानु फलानु पालिका वडा नम्बर यति यतिको कार्यालय, अनि कार्यालयको स्थान, जिल्ला, यो चाहिँ यो लेटर प्याडको कुरा भयो है। त्यसपछि विषयमा चाहिँ नाता प्रमाणित छ, यो नेपालीमा रहेको छ साथीहरू। नाता प्रमाणित जो जससँग सम्बन्धित छ, डट गाउँपालिका डट वडा नम्बर डट अन्तर्गत डटमा स्थायी बसोबास भएका। यसमा अब कुन गाउँपालिका हो, कति नम्बर वडा हो, अनि कति कुन टोलमा हो, स्थायी रूपमा बसोबास भएका श्री डट तपाईँको नाम चाहिँ कुन हो ले तपसिलमा उल्लेखित व्यक्तिहरूबीच अब के प्रयोजनको लागि हो त यो, त्यो प्रयोजन पनि खुलाइदिनु होला। अब कोही कोही चाहिँ अब पेन्सन प्रयोजनको लागि हुन्छ, कोही कोही अब वैदेशिक रोजगारीदेखि लिएर वैदेशिक नियोगहरूमा चाहिँ पेस गर्नको लागि हुन सक्ने भयो। अब नेपालमा नेपालीको हकमा त अब विभिन्न ब्याङ्किङ प्रयोजनदेखि लिएर धेरै कुराहरूमा प्रयोग हुन सक्छ होइन, त्यो प्रयोजनको बारेमा लेख्न पर्यो। नाता प्रमाणित गरिदिन यस वडा कार्यालयमा दिनुभएको निवेदन अनुसार निजहरू बीच देहाय बमोजिमका नाता बेहोरा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12(2) 9 1 बमोजिम प्रमाणित गरिन्छ भनेको छ। हामीले निवेदन दिँदाखेरि पनि यो कुरा चाहिँ खुलाइदिनु पर्यो, यो प्रयोजनको लागि हो भनेर खुलाइदिनुपर्छ। मैले यस अगाडि निकालेको भिडियोमा पनि मैले त्यो कुराहरू चाहिँ उल्लेख गरेको थिएँ। यसमा चाहिँ अब निवेदक को हो त, उसको हालचालै खिचेको पासपोर्ट साइजको फोटो, त्यसपछि उसको पिता, माता, दाई अथवा अन्य नाता भएमा अब कुन कुनको नाता प्रमाणित गर्ने हो सबैको चाहिँ फोटो चाहिँ राख्नु पर्यो। अनि हस्ताक्षरमा चाहिँ अब वडा अध्यक्ष, सम्बन्धित पालिका वडा अध्यक्षले हस्ताक्षर गर्नुहुन्छ है। यो त नेपालीमा भइहाल्यो, यो त अब वडाबाटै भित्रबाटै गरिदिनुहुन्छ होइन। न त इङ्ग्लिसमा पनि कतिपय नगरपालिका पालिकाहरूले भित्रैबाट सबै कुराहरू गर्नुहुन्छ, कतिपयले चाहिँ अलिक बाहिरबाट पनि गर्नुहुन्छ होइन। अब इङ्ग्लिसमा चाहिँ साथीहरू यो माथि मैले अगाडि पनि भनिहालेँ, यो लेटर प्याडको कुरा हो, यो चाहिँ लेटर हेड, यसमा कुन कुन पालिका हो, कुन कुन वडा कार्यालय, यो सबै भइहाल्यो। अनि इङ्ग्लिसमा लेख्नु पर्दाखेरि चाहिँ सब्जेक्टमा चाहिँ रिलेसनसिप सर्टिफिकेट भनेको छ, सुरुमा चाहिँ त्यो लेख्न सक्यो। अनि यसमा डेटको कुरा त तपाईँले लेख्नै पर्ने हुन्छ, अथवा कतिपय लेटर हेडमा चाहिँ माथि नै डेटको चाहिँ छुट्याइएको हुन्छ होइन, यहाँ माथिपट्टि लेटर प्याडमै भएको कारणले गर्दाखेरि त्यहाँ त्यही किसिमले मिलाएर लेटर प्याडमा प्रिन्ट गर्नुपर्ने हुन्छ होइन।
सब्जेक्ट रिलेसनसिप सर्टिफिकेट छ, त्यसमा चाहिँ तल to whom it may concern भनेर भनेको छ। This is to certify that Mister, Mrs अनि मिस को हो त होइन, डट डट, अब त्यसमा अब एप्लिकेन्टको नाम भयो होइन, रेसिडेन्ट अफ डट डट कुन पालिका हो होइन, वार्ड नम्बर कति हो, त्यसपछि is the native citizens of Nepal as per the application proceeded in this office following members are the relative of the applicant as mentioned below according to Local Government Office Act 2017। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ यो प्रमाणित गरेको भनेर चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै गरी अब फोटो चाहिँ एप्लिकेन्टमा तपाईँ निवेदक जो हो होइन, जसको तर्फबाट नाता प्रमाणित गर्नुपर्ने हो उहाँको हालसालै खिचेको पासपोर्ट साइजको फोटो, त्यसै गरी हालसालै खिचेको पासपोर्ट साइजको फोटो बाबाको, यही बाबाको तर्फबाट गर्नुपर्ने हो भने, त्यस्तै गरी आमाको हालसालै खिचेको पासपोर्ट साइजको फोटो, त्यसै गरी दाई अथवा अरू दाई दिदी, अब त्योभन्दा बाहिरको नाता पनि हुन सक्ने भयो होइन, काका काकी लगायत बाजे बजै धेरै कुराहरू हुन् त होइन। यही नै हो साथीहरू, खासै त्यस्तो धेरै कुराहरू केही पनि छैन होइन। कतिपय फर्मेटहरूमा जुन कन्सल्टेन्सीहरूले दिएका हुनुहुन्छ, मैले पनि थुप्रै फर्मेटहरू हेरेँ, मैले धेरैजनाको चाहिँ यो लेखिदिएको पनि छु। अनि विभिन्न किसिमको फर्मेटहरू भए पनि वास्तवमा सरकारले चाहिँ आधिकारिक रूपमा दिएको चाहिँ यही नै हो है। अनि त्यसमा चाहिँ तल वार्ड चेयरम्यान अथवा चेयरपर्सन अब के छ त्यो वडामा के लेख्ने गरिएको छ त्यो अनुसार चाहिँ वार्ड चेयरपर्सनको नाम र उहाँको सिग्नेचर लेखिदिनु भयो भने यति भए नाता प्रमाणितको लागि इङ्ग्लिस स्याम्पल पनि कम्प्लिट हुन्छ। र साथीहरू, यो थियो नाता प्रमाणित गर्नको लागि हामीले निवेदन दियौँ, अनि कस्तो खालको निवेदन दिने भन्ने कुराहरू पनि हामी उल्लेख गरियो, अनि त्यसमा कुन कुन कागजातहरू आवश्यक हुने भन्ने कुराहरू पनि हामीले अगाडि पनि छलफल गऱ्यौँ। र यसमा जो जसको चाहिँ नाता प्रमाणित गर्ने उहाँहरूको चाहिँ प्रत्येकको चाहिँ नागरिकता प्रमाणपत्र प्रतिलिपि, फोटोको कुराहरू पनि यस अगाडि नै गऱ्यौँ हामीले। छोटो सानो थियो तर महत्त्वपूर्ण थियो साथीहरू। कतिपय साथीहरूलाई सबै कुराहरू थाहा नहुन पनि सक्छ, त्यस कारणले गर्दा यो भिडियो मैले बनाएको। त्यस कारणले गर्दा यसलाई चाहिँ मनन गर्नुभयो भने आफै लेख्नुभयो भने पनि सहज हुन्छ र यही किसिमले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै खालको भिडियो लिएर आउनेछु भन्दै बिदा हुन्छु। हवस् त।